यो गुराँसको फुल, यस्ता फुल भएका रुखहरू कति कटान भए। यो एउटा हाम्रो धार्मिक आस्थाको धरोहर हो जसलाई काचोक भनिन्छ। मैले दर्शक मित्र तपाईँहरूलाई यसभन्दा अगाडि गाउँबाट जुम गरेर देखाउने गर्थेँ भने अहिले म ठ्याक्कै यही स्थलगत रूपमा आएर नजिकै लगभग यहाँबाट 100 मिटर पनि छैन, 50 मिटर जस्तो होला त्यो दूरीमा आएको छु। र यो एउटा आस्थाको धरोहर समेत भएको कारणले गर्दाखेरि यी आस्थाको धरोहरहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरोहरू हो। र यो धरोहर कसरी हुन्छ बचाउनु पर्ने हुन्छ। अनि हाम्रो कुल देवता गर्दाखेरिको अवस्थामा कुलपित्र बुझाउँदाखेरि पनि यसलाई भाग्ने गरिन्छ। यति बेला ठ्याक्कै तल थङ्बा भन्ने स्थानमा डोजर चलाइरहेको छ। त्यसको ठिक माथि मेम्बुक भन्ने स्थानमा मानव बस्ती थियो भन्ने एउटा प्रमाण, जहाँ तत्कालीन अवस्थाको हाम्रा पुर्खाहरू जलाएको कब्रिस्तान भनिन्छ। हामी यसलाई पुकाङ भन्छौँ अथवा धिस्स भन्छौँ, जे भने पनि त्यसको अवशेष मैले भेटाएको छु। र यो चाहिँ ठ्याक्कै मेम्बुकदेखि मासतिरपट्टि सिरानमा, जहाँ मेम्बुकमा बस्ने महानुभावहरू खसिसकेपछिको अवस्थामा उहाँहरूको यो शमशान घाटको एउटा अवशेष मैले फेला पारेको छु। यो हिसाबले पनि साङ्ग्रिला ऊर्जा कम्पनीलाई यस स्थानमा हाम्रो मानव बस्ती थियो भन्ने एउटा दरिलो प्रमाण मैले प्राप्त गरेको छु। यो चाहिँ ठ्याक्कै मेम्बुकदेखि सिरानमा रहेको छ। पारीबाट हेर्दाखेरिको जुन संरचना, जुन बाटो छ, त्यसको मैले टाढाबाट भिडियो गर्दै थिएँ भने आज म ठ्याक्कै आफै आएर हिँड्न पाइरहेको छु, हिँडिरहेको छु। र यहाँको विशेषता, यहाँको अवस्था तपाईँहरूलाई मैले यसभन्दा अगाडि प्रत्यक्ष प्रसारण पनि गरिसकेको छु। अब यहाँबाट हामी क्रस गर्ने बित्तिकै जङ्गलै जङ्गल जानुपर्ने हुन्छ। मेम्बुकको टर्निङदेखि तलतिरपट्टि थङ्बजिसो जाने बाटोमा हिँडिरहेको छु। अब केही समयपछि हामी झोर जङ्गल झाडी हुँदै गाउँ पुग्नुपर्ने हुन्छ। आज प्रत्यक्ष रूपमा स्थलगत रूपमा जाने क्रममा, रिपोर्टिङ गर्ने क्रममा मेम्बुकको यो टर्निङ हुँदै ओह्रालो झर्ने बाटोबाट हामी लाग्दैछौँ। यति बेला 6 बजिसकेको छ भने अब 1.5 घन्टादेखि 2 घन्टाको अवधिमा मात्र हामी गाउँ पुग्नेछौँ। दर्शक मित्रहरू, ओइ यल्लो यल्लो अँध्यारोमा थङ्बजिसो भने ठ्याक्कै यो मैदानमा हामी आएका छौँ। र यहाँनिर चाहिँ हाम्रो साथीहरूले बाटो बिराएर सबै जङ्गलतिर छ होइन। यहाँ एउटा ओखर रहेछ, ओखरको बोट हामीले यसलाई निशाना लगाएर आयौँ। साथीहरू सबै जङ्गलमा यहाँनिर बाटो बिराएर जङ्गलै जङ्गलमा सबै साथीहरू। यति बेला अँध्यारो भइसकेको छ, 6:30 भइसकेको छ, 7 बज्न आँट्यो,
हेर ताकल त्यसले छिभनि नारो मलाई
ठ्याक्कै 6:30 भएछ। दर्शक मित्र, थङ्बजेसो भन्ने ठाउँमा जुन डोजर लगाएको ठाउँदेखि अलिकति उतापट्टि ठाउँमा र हाम्रो साथीहरू सबै जङ्गलतिर छ। पानी पनि उत्तिकै पर्दैछ, एकदम बिजोग। आजको यो रिपोर्टिङ कार्य स्थलगत रूपमा जाने चाहिँ अत्यन्त अविस्मरणीय क्षण हुने भयो। पानी परिरहेछ।
माथिबाट उकालै गइदिएछ नि।
यता हो, यता यहाँ हो।
होलरमै लम्बु छ त साह्रो छ होला। मलाई भप्ते हो नि, मलाई भप्ते नै लम्बा।
अब अँध्यारोमा
म के त गिर्नु
बाटो भेट्यो है, यता यता यता।
म दाजुरा गिर्ने भने त मिठे भए पहिलो
जङ्गलैभरि साथीहरू साइसाहरू सुसी अँध्यारो भइसक्यो। यो बाटो बिरायो भने चाहिँ अब रातभरि यहीँ रहन्छ। पानी उत्तिकै परिरहेको छ।
बल्ल अँध्यारोमा आइपुग्यो। आजको रिपोर्टिङ यसरी अँध्यारोमा पानी पर्दैछ, बिजोग छ, बल्ल बाटो भेट्यो, तर पानी एकदम परिरहेछ। अब एकछिन ओत लाग्नुपर्छ होला हौ। के समस्या? आजको रिपोर्टिङ अत्यन्त अविस्मरणीय क्षण हुनेछ। यसो ओत लाग्ने ठाउँ जस्तो छ।
हेलो, यता हो।
बल्ल साथीहरू सबै भेला भयो।
होट छाता नौडी भएन हौ।
अब नझुक्काइकन है रोजो मामा खेल्छ लम्बी। अब त झुक्किने
थाङबुकी लमतिर नि हौ यो।
यो अहिले हालमा तल चाहिँ उयो होला।
ए रातको समयमा थङबजेसादेखि अब तल ठाङबुक भन्ने स्थानमा पुग्ने बेला भइसकेको छ। यस्तो समस्या भयो रात परेर। आज अविस्मरणीय क्षण। रातको समयमा हामी यहाँ आइपुग्यौँ ढाङबुक भन्ने ठाउँमा। आज स्थलगत रूपमा रिपोर्टिङ गर्ने क्रममा 7 बजिसकेको छ यति बेला। र
ओके, जाऊ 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 गुरुजी जाऊ जाऊ।
आजको रिपोर्टिङ अत्यन्त अविस्मरणीय क्षण हुने भयो मित्रहरू।
यार बिस्तारै त्यो बाहिर जाने।
पानी उस्तो परिरहेछ, झाडीमा बाटो नभेटेर अवस्था त्यस्तै।
अरू त दोकानदार
ओडारमा हामी आएका छौँ। आजको रिपोर्टिङ अत्यन्त अविस्मरणीय क्षण हुनेछ।
रुबी थाल ये जजो त हो लेके मैंने
रोटी
यानी देना हिन